हेलो गाइज, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। सो म पनि एकदम सन्चै छु अनि तपाईँहरूले सपोर्ट पनि गरिराख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै मलाई सपोर्ट गर्दै जानु होला। सो अब मेरो भिडियो चाहिँ प्रत्येक दुई दुई दिनमा आउँछ कि, सो हेर्नु नभुल्नु होला, सपोर्ट गर्नु होला। अनि आजको भिडियो चाहिँ कस्तो छ भन्दाखेरि कन्टिन्यू दिनु है त, थाहा पाइहाल्नुहुन्छ है। सो आजको भिडियो चाहिँ एकदम दामी छ कि, अब अगाडि थम्बनेलमा पनि देखिहाल्नु होला नि त, थम्बनेल पनि अब राखेको हुन्छ। सो है, अब कन्टिन्यू दिनु है त।
यहाँ आउनै नदिएको त्यसले।
सेलरोटी।
त्यो मसिनो चाहिँ माथिबाट थियो, त्यही माथि खिचेको फोटो चाहिँ।
सो गाइज, यहाँ चाहिँ हाम्रो पिपीले रोटी पोलिदिँदै हुनुहुन्छ। अनि पिपीले चाहिँ हेर्नु त कस्तो मजा पोल्नुहुन्छ क्या, गोलो गोलो टक्क जरेर निस्केको, मिठो हुन्छ,
मिठो छ कि नमिठो छ, खाएर थाहा हुन्छ।
मिठै हुन्छ होला। मम्मीले हाल्नु होला मजाले नै उता चिनीहरू।
खोइ मैले त हल्का तेल मात्रै हालेको यसमा त। रातो रातो भएको छ, चिनी लगाएको। ए जरासँग पो छ त, रुखको जस्तो, ठ्याक्कै रुखको जरा जस्तो।
एकछिन पाकिगयो।
अब यो हाल्ने पनि यस्तो घिनलाग्दो रोटीमा चाहिँ तेल अलिक बढी हालेको छु, बाङ्गो टेढो भइरहेको छ। ए
ल जोडिएन त्यो त,
जोडाकै थियो के जान्छ उडेर। अनि
तेल धेर भएर पिपी।
तेल अलिक धेरै हालेको छु।
ए
अघि मम्मीले आधी मात्रै लगाएको थियो र मैले प्वात्त चोबेको, प्वात्तै झरेको सबै पोको चोबेको त। यो यस्तो भयो। अनि यो पनि रोटी हो।
रोटी नै हो। सो होइन गाइज, हजुर
टिका दिन्छु नि तपाईँलाई।
एकछिन ल भन्छ। यहाँ चाहिँ नाना र मम्मीले चाहिँ मजाले यो आलु केलाउँदै हुन्छ, आलुदम खाने रे। अनि त्यही भएर न भयो ल, भयो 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 ल भयो।
भयो। लेख्नु न म टक्क टक्क।
ए लेख्नु त भन्छ ल। ए मेरो हातमा, मेरो हातमा, मेरो हातमा।
एउटा नेवार मान्छे अङ्कलले चाहिँ रक्सी खाने अरे भन्।
ए यहाँ लेख्नु ल, यहाँ लेख्नु ल, ए लेख्नु ल, ए लेख्नु न।
आएकोमा यहाँ टिका दिन्छु म।
भयो त्यसो भए त ए नलेख्ने भए त
मम्मी टिका म आइदिन्छु न।
बन्दुकसँग हो भान्जा चाहिँ फेरि। ह्यान्ड्सअप।
म पुरी त पुरी।
लु गएर भाइसँग खेल जाऊ, भाइसँग के नि खेल।
टोपिरहेको छ,
मजाले केलाउने आलु,
कुयो छ हौ हामी त।
मजाले मजाले केलाउने आमा छोरी भइ गरेर
आँखा पो देख्छ भयो, के लगाइराख्नु यति बेला यति बेला राख्नु।
टक्क। अब मम्मीले चाहिँ होइन रोटीसँग खानुलाई यो आलु दाम बनाउँदै हुन्छ।
गायकार ए के भला भन्नु पनि आउँदैन है।
भ्लगर, मिस्टर भ्लगर, दामी पकाउनु त मम्मी।
एकदम दामी पकाइहाल्छ नि एक नम्बरमा म त।
लैबरी लै लैबरी लै।
सबै हिजो शक्ति पनि बलात्कार गरे के के पो गरे, चारैजना गयो।
कसले भनेको?
खोइ रोजन भाइ छैन त, माझी रोजन भाइ देख्दैन त, कता गयो? गयो
काठमाडौँ गयो भनिदिनु नि, काठमाडौँ गयो भनिदिनु नि।
काठमाडौँ जाँदा चाहिँ उसको गाडी देख्दैन त। गऱ्यो नि माथि गयो टावर डाँडा मासु पोल्नु, त्यतिको मासु लगेर कति बेला एउटा गाडी कुद्दै आएको थियो, ल मामा आएछ ल गरेर रोजन उसलाई इमुलाई न
कसले
बेबी नानी हेर्नेको होलसेल ल यो त कसरी गयो
हुन्छ हौ, के हुन्छ हौ मम्मी?
जडिन्जेल त कहाँ हुन्छ भने दामी हुँदैन नि। जिम्बू पो भेट्यो मेरो खराब भयो। ए आन्टीलाई फोन गर्नुपर्ने थियो,
किन कान्छी आन्टीले
खोर्सानी पठाइदिएको छु भन्नुपर्ने।
त्यो मर्सी गयो आज?
खोर्सानी भर्खरै माइली लेकमा मैले पठाइदिएर अलिकति मासु पनि छ।
अब मनै पर्दैन त आलु।
लोकल आलु हो नि त हौ केटो, तर है खोर्सानीको दाम पिरो लाग्ने हो। आगै हुरुरु भलेदेखि।
फाइनली गाइस उता पनि रोटी पाकिसकेको जस्तो छ। रोटी पाकिसकेको?
कुकुरले खाइसक्ला। एउटा डढेर कोइलाले।
ला गाइस रोटी एउटा चाहिँ डढेछ है, यहाँ चाहिँ एउटा ठ्याक्कै भइसकेछ हो। सेलरोटी चाहिँ दामी भएको छ क्या गाइस, हेर्नु त पुरै जिरेर निस्केको होइन, बब्बाल क्या मिठो सेलरोटी पुरै थाक। म माथि नरेन्द्र चुचु गराउँछु, चुचुलाई बोलाएर आउँछु है। सो म चाहिँ यहाँनिर अब हाम्रो एनबिएन स्टुडियो हाम्रो भ्लगर चुचुलाई म बोलाउनु जाँदैछु होइन। सो गाइज होइन, यहाँ चाहिँ मुस्कान दाइ र नरेन्द्र चुचु हुनुहुन्छ। अनि यहाँ चाहिँ म बोलाउन आएको छु क्या, यसो घरमा आज अलिकति बस्ने अरे, मिटिङ बस्ने अरे, त्यही भएर क्या।
मिटिङ
जाने।
म त भ्याउँदैन।
भ्याउनुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छ तपाईँ भ्याउनुहुन्छ, बरु बोकेर लग्छु।
नाइ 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 नाइ, म हिँड्नै आँटिहालेको।
ल चुचु यो रोटीहरू पनि खाऊँ है।
ओके,
यो चाहिँ अस्ति 1 गते र 2 गते मिलेन नि त, त्यही भएर आज
म त नाति है।
हजुर
हिजो के सानो थिएन अनि हुन्छ।
हजुर हजुर
हिजो फेरि फाल्टै भयो, घरमा भएन नि त, त्यो डाँडामा त आफ्नो भएको त्यो त।
हजुर भान्जी भन्नु त।
आशिष भाइ हात लगाउ न, कति सोझो भएको यार, मुनहरू पनि लिनु है।
ए फर्किसक्नुभयो त अघि नै?
सेल तान्नु
मैले अघि एउटा खाएँ कि यस्तो मिठो लाग्यो कि।
उता पनि प्लेट, अर्को प्लेट अर्को सेलो।
ए म तलतिर, म त खाजा खाँदैछु भान्जी, तपाईँ कहाँ हुनुहुन्छ? अघि नै जानु।
कस्तो भयो चुचु सेल?
म सेल एकदम मन पर्दैन, तर यस्तो खालको चाहिँ मनपर्छ,
आमा,
यस्तो मिठो खालको चाहिँ।
यसको लागि धन्यवाद। डिउहरू चाहिँ खान्छु कि फेरि यो चाहिँ कोक चाहिँ पिट्टिकै मनै पर्दैन कि मलाई। सबैजना टक्क मिलेर खाउँ।
म चाहिँ खासै बाँड्दिनँ होला, म चाहिँ खासै बाँड्दिनँ होला।
रक्सी रक्सी खाँदैन म।
तर हिजो मुस्कान दाईले त्यो मुस्कान दाई अनि रोशन सरले के खाएको देख्दा चाहिँ मलाई चाहिँ त्यही देखेर अगाएँ कि।
डाँडो लास्टमा त्यसपछि भरे एकैचोटि पनि खाइनँ नि म, त्यत्रो धेरै अगाएँ क्या।
खाएकै छोरा काम लाग्छ।
तर के भन्छ तपाईँलाई चाहिँ मलाई के भन्दाखेरि त्यो मैले सुरुमा एक पिस खाएको थिएँ कि त्यो पुरै त्यो फिला, त्यसपछि अलिकति गाह्रो भयो क्या। सो हामीले चाहिँ यो साउने सक्राती यसरी मनायौँ, अनि तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो होला यसो कमेन्ट गर्नु है त। अनि आजको भिडियो चाहिँ यति नै भन्दै सो यो भिडियोलाई चाहिँ बन्द गर्दै सी you next vlog है त।